सुभाष घिसिङको नाम मेटाउने, आज हरियो झन्डालाई मेटाउने, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफको नाम मेटाउने प्रयास त गरेको होइन भारतीय जनता पार्टीले या विशेष व्यक्तित्वहरूले त्यसभित्रको। अनि मलाई त्यो दिन बेलुका दुःख लागेको थियो, किनभने मैले अघि नै भनेको मेरो राजनैतिक जन्म नै त्यही पार्टीबाट भएको।
अच्छा।
भारतीय जनता पार्टीले जुन प्रकारको कमजोर उम्मेदवारहरू दिए नि, हेर्दा कमजोर छन् त्यो सोनाम लामा भाइ मेरो व्यक्तिगत, उहाँलाई त्यत्रो विधानसभा क्षेत्रको मान्छेले चिन्ला?
हजुर,
आज भरत छेत्रीज्यूलाई त्यत्रो कालिम्पोङको डल्ले चिन्ला, भुटानको बोर्डरसम्मले चिन्ला, सिक्किमको बोर्डरसम्म चिन्ला, चाइनाको बोर्डरसम्मकोले चिन्ला उहाँलाई? त्यो पनि छ। अब यहाँनिर गोर्खा जनमुक्ति मोर्चालाई दिएको छ, नमन भाइलाई दिएको छ, होइन?
हजुर,
त्यो त मेरै समष्टिभित्र पनि पर्नुहुन्छ। त्यसले गर्दाखेरि कमजोर क्यान्डिडेटहरू पनि दिएको छ भारतीय जनता पार्टी।
हजुर,
यहाँको पार्टी, राजनैतिक दलहरू, यहाँको नेतृत्वहरू, यहाँको भूमिपुत्रहरूलाई चाहिँ दरकिनार गरेर बाहिरबाट आएर चाहिँ मालिक हुने कोसिस गरिरहेको चाहिँ मैले पनि देखिरहेको छु। त्यो अति दुःख लाग्दो कुरो हो, किनभने जसले त्यस्तो खालके सोच राखेर काम गरेको देखिँदैछ, जो अनुभव पनि देखिन्छ, आभास भइरहेको छ, उहाँले र उहाँहरूले दार्जिलिङ पहाडको न त 86को आन्दोलन देखे, न त 2007को आन्दोलन देखे, न 2013को आन्दोलन देखे, न 2017को आन्दोलन देखे। एकदमै आराम दिनमा आएकाहरू हुन्, जसले यहाँको नारी राम्रो छामेको छैन। पहाडको जनता, तराईको जनता, डुवर्सको जनता र गोर्खा जनता हेर्दा सिधा छ, सिधा पनि छन्, शिष्टाचारी पनि छन्, तर मन दुख्यो भने के गर्छन् त्यो त उहाँलाई थाहा छैन। उहाँले त्यो सिचुएसन भोगेको पनि छैन, देखेको छैन, यहाँ बसेको पनि छैन। र बेसक भारतीय जनता पार्टीले पाँचजना उम्मेदवारहरू दिएको छ, डुवर्सबाट 2जना नेपाली दिएको छ भने गोर्खाहरू दिएको छ भने पहाडबाट 3टा दिएको छ, त्यो मान्यौँ हामी।
हजुर, हजुर,
तर 5जना उम्मेदवार दियो भन्दामा फेरि मुद्दालाई चाहिँ बिर्सिनु, हाम्रो मागलाई चाहिँ बिर्सिनु, त्यो 5जना नै अब त पहिला त माग थियो, मुद्दा थियो, अहिले त फेरि हामीले यति दियौँ त उम्मेदवार भन्ने कुरोमा गएको छ।
हजुर,
त्यसले गर्दाखेरि धेरै असन्तुष्टि जनमानसमा छ। जुन प्रकारले हाम्रो गठबन्धन दलहरूले भारतीय जनता पार्टीलाई सहयोग गर्ने त उहाँहरूलाई कसै प्रकारले सोधेन, केवल गोर्खा जनमुक्ति मोर्चालाई मात्रै सुटुक्कै सोधेर यो काम गर्यो भन्ने उनीहरूले आरोप लगाइरहेको छ।
हजुर,
उहाँहरूको विरोध पनि त्यसमा, विरोधाभास पनि त्यसमा। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीलाई चाहिँ यी कुरोहरूले चाहिँ धेरै ड्यामेज गर्दछ। अब मैले अघि नै भने त्यो ड्यामेजलाई चाहिँ कसरी कन्ट्रोल गर्छ त्यो चाहिँ भारतीय जनता पार्टीकोले निर्णय लिनु पऱ्यो।
हजुर, हजुर, हजुर। दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा पुनः यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यसघडी तपाईँलाई हामी हाम्रो कञ्चनजङ्घा 360को क्यामेरामा देखाइरहेका छौँ एक विशिष्ट राजनीतिज्ञ, वरिष्ठ राजनीतिज्ञ, साथै उहाँ जिटिएका पूर्व प्रशासक पनि हुनुहुन्छ, अलिकति जिटिएका सभासद हुनुहुन्छ उहाँ, रिस्याट ब्लुमफिल्ड समष्टि अन्तर्गत। चुनाव मुखैमा छ विधानसभा चुनाव र पहाडको तीनवटा सिटहरूको निम्ति दुईवटा दलहरूले, विशेष दलहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि भाजपाले आफ्नो उम्मेदवारहरू मैदानमा उतारिसकेका छन्। धेरै समयदेखि कुनै पनि राजनीतिक दलसँग आबद्ध नभए तापनि बिनय तामाङ पहाडको राजनीतिमा एउटा यस्तो व्यक्ति हो जसले राजनीतिलाई धेरै नजिकबाट जान्ने गर्छन् अनि तमाम मुद्दाहरूमाथि उहाँले विश्लेषण गर्दै आइरहेको छ। प्रत्येक दिन जस्तो नै उहाँलाई हामी कहीँ न कहीँ मिडियाको मार्फत उहाँको राजनीतिक, सामाजिक विभिन्न विश्लेषणहरू यहाँ समक्ष देखि नै रहेका छौँ। र आज हामी उहाँ समक्ष कुराकानी गर्नेछौँ यी दार्जिलिङ पहाडको विशेष गरेर तीनवटा क्षेत्रको तीनवटा महत्त्वपूर्ण सिटहरूको विषयमा। सर नमस्कार।
नमस्कार।
सर, अब यी तीनवटा सिटहरू कुरा गरौँ है, दार्जिलिङ, कालेबुङ, खरसाङ, यो तीनवटा सिटहरू पहिले पहिले यो तीनवटा क्षेत्रमा जुन उम्मेदवारहरू उठाइन्थ्यो है, चुनाव आउँथ्यो, विधानसभाको होस् लोकसभाको होस्, एउटा उत्साहको माहौल हुन्थ्यो है। यसचोटि अलिकति त्यसमा कमी जस्तो लाग्दैन, तपाईँलाई के त्यस्तो लाग्छ?
भाइले प्रथममै एकदमै गहिरो अनि चिन्तनशील प्रश्न गर्नुभयो। हो, सधैँ नै विगतमा जुन प्रकारले विधानसभा चुनाव होस् या लोकसभा चुनाव होस्, यसलाई एउटा पर्वको रूपमा मानिने गर्थ्यो र त्यस्तै प्रकारको माहौल पनि सिर्जना हुन्थ्यो।
तर अब यो पालि एसआरको कारणले गर्दा पनि होला सायद त्यति चासो रुचि देखाएन, जो आज बिहान हिजो राति मात्रै सप्लिमेन्ट्री लिस्टको पार्ट 1 आएको छ, त्यसमा पनि कतिजना 29 लाख भन्दैछ दार्जिलिङको, त्यसले पनि हुनसक्छ।
हजुर
तर यहाँनिर विशेष गरेर जो राजनैतिक दलहरू अझै पनि उभारेर आएका छैनन्, जस्तो भनौँ अब भारतीय जनता पार्टीले आफ्नो उम्मेदवार दिइसके, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि दिइसके।
हजुर
अब अन्य प्रमुख दलहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जो अजय एडवर्ड भाइको नेतृत्वमा छन्, उहाँहरूको अहिलेसम्म मतलब उहाँहरूले भाग लिन्छ भन्ने कुरा चाहिँ छ, तर अब उम्मेदवारिताको बारे अब स्पष्ट भइसकेको छैन।
हजुर
उहाँहरूले सायद केही दिनभित्रमा उहाँहरूले एनाउन्समेन्ट गर्छ होला।
हजुर
त्यो बाहेक यहाँनिर सिपिआरएम पार्टी पनि छ, जिएनएफ पार्टी पनि छ, गोर्खालिग पार्टी पनि छ, गोरानिमो पनि छ, सुमेटो मञ्च पनि छ, अनि अन्य अराजनैतिक गैर राजनैतिक सङ्घ संस्थाहरू पनि छन् जसले यस विषयमा पहिला विगतको चुनावहरूमा चाहिँ एक्टिभिटी देखाइहाल्थे, तर योपालि अलिकति उहाँहरू यी दलहरू या राजनैतिक सङ्गठनहरू अलिकति यसमा छैनन्।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि कहीँ कतै हामीले दार्जिलिङ पहाडको विशेष गरेर तपाईँले दार्जिलिङ पहाडको तिनवटा विधानसभाको विषयमा सोध्नुभयो, क्षेत्रको विषयमा, त्यसमा चाहिँ अलिकति नुन तरकारीमा नुन नआएको जस्तो पनि देखिँदैछ।
हजुर हजुर
अनि यही कारणले गर्दा सायद जनतामा पनि त्यति रुचि आएको छैन।
हजुर त्यही त मैले तपाईँलाई यही प्रश्न सुरुमै राखेँ है। यसको पछि धेरैवटा कारणहरू हुनसक्छ नि तपाईँको, जस्तो कि भारतीय जनता पार्टी विशेष गरेर है 20 सालसम्म लगातार रूपमा सघाएको हो है। धेरैवटा क्षेत्रमा लोकसभाको होस् विधानसभाको होस्, चाहे त्यो यहाँ क्षेत्रीय चुनावहरूमा हमेसा जनतालाई साथ दिएको एउटा मुद्दाको निम्ति। अन्तिम अन्तिम यो 20 सालको समयसम्म, यति लामो समयसम्म प्रतीक्षा गर्दा पनि केही उपलब्धि भाजपाको तर्फबाट नभएको कारणले गर्दा यो उदासीन आएको हो कि, तपाईँलाई के लाग्छ?
होइन, यो त तपाईँले जुन प्रश्न गर्नुभयो यो त दार्जिलिङ पहाडको मात्र नभएर गोर्खा समाजमा नै यो प्रश्न उठिरहेको छ कि भारतीय जनता पार्टीलाई बङ्गालमा एउटा सुरुवात गर्ने नै गोर्खाहरू र दार्जिलिङ पहाड र डुवर्स थिए, तराई डुवर्स थिए।
हजुर
अनि 2009देखि नै दार्जिलिङ पहाडको समग्र जनताले, तराई र डुवर्सको समग्र जनताले अनि गोर्खा जातिले यहाँको दीर्घकालीन समस्या जहाँनिर हामीलाई अलग राज्य गोर्खाल्यान्ड चाहिन्छ या एउटा संवैधानिक व्यवस्था चाहिन्छ भन्ने मुद्दा, अनि साथसाथै पछिबाट 11वटा जातलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने मुद्दाहरू थाती परिरहेका छन्।
हजुर
अनि पटक पटक त्यो पछाडि 2009को चुनाव पछाडि 2014को विधानसभा चुनाव भयो, 16मा फेरि आएर 2014मा लोकसभा चुनाव भयो, 16मा आएर विधानसभा चुनाव भयो, फेरि 19मा बाई इलेक्सन पनि यहाँनिर भयो दार्जिलिङमा विशेष गरेर, 21मा फेरि विधानसभा चुनाव भयो, 24मा अस्ति लोकसभा चुनाव भयो।
हजुर
यी कुरोहरूमा बारम्बार मागिँदाखेरि पनि भनिँदाखेरि पनि आजसम्म भारतीय जनता पार्टीले यो विषयमा चाहिँ त्यति ध्यान नदिएकोले गर्दाखेरि विशेष गरेर एक साम्प्रदायिक समूह भनौँ गोर्खा जाति अनि समूचा दार्जिलिङ पहाड तराई र डुवर्सका जनताहरू चाहिँ भारतीय जनता पार्टीसँग यी कारणले गर्दाखेरि चाहिँ खुसी छैनन्। अब खुसी नहुनुको कारण भोलिको दिनमा 23 तारिक अप्रेलमा मतदान हुँदाखेरि त्यो त्यसमा परिणत पनि हुनसक्छ।
हजुर
अनि साथसाथै अब अहिले घडी भारतीय जनता पार्टीले नन मेनिफेस्टोमा यो विषयहरू म्यानिफेस्टोमा त हुन पहिला पनि हालेका थिएनन्, एकपल्ट दुईपल्ट हाले, पछिबाट त सप्लिमेन्ट्री गरेर पनि हाले, त्यसमा कुनै प्रकारको स्पष्ट उयो छैन।
हजुर
केवल भाषणले, केवल आश्वासनले मात्रै चाहिँ हुँदैन भन्ने कुरो चाहिँ अहिले जनमानसमा फैलिसकेको छ। त्यही कारणले गर्दा भारतीय जनता पार्टीको कमजोर पक्ष चाहिँ यी हुन्।
हजुर
अनि अब यो कमजोर पक्षहरूलाई उनीहरूले यो ड्यामेजलाई कन्ट्रोल कतिको गर्न सक्छ आइन यो एक महिनाभित्रमा, किनभने अब त आज 24 तारिक, अब आउँदो महिनाको 23 तारिक त चुनाव छ, अब उनीहरूको हातमा केवल एक महिनाको समय छ, अब कसरी गर्न सक्छ?
हजुर हजुर
त्यसले गर्दाखेरि अब हेर्नुहोस् अहिले घडी यो चुनावमा अहिले भारतीय जनता पार्टीले एउटा के फैलाइरहेको छ भने कमसेकम हाम्रो पार्टीले 5 जना त गोर्खा उम्मेदवार दिउँ भन्ने कुरा गरेको छ।
हजुर
त्यो उम्मेदवारको कुरो ठुलो कुरो होइन नि, होइन? या त उम्मेदवार भन्दाखेरि पनि हाम्रो मुद्दा चाहिँ कसरी पार गर्ने त्यो ठुलो कुरो हो नि। उम्मेदवार त होला, बेसक भारतीय जनता पार्टीले 5जना उम्मेदवारहरू दिएको छ, डुवर्सबाट 2 जना नेपाली दिएको छ भने गोर्खाहरू दिएको छ भने पहाडबाट 3टा दिएको छ, त्यो मान्यौँ हामी।
हजुर हजुर
तर 5 जना उम्मेदवार दियो भन्दामा फेरि मुद्दालाई चाहिँ बिर्सिनु, हाम्रो मागलाई चाहिँ बिर्सिनु।
हजुर
त्यो 5 जना नै अब त पहिला त माग थियो, मुद्दा थियो, अहिले त फेरि हामीले यति दियौँ त उम्मेदवार भन्ने कुरोमा गएको छ। त्यसले गर्दाखेरि धेरै असन्तुष्टि जनमानसमा छ।
हजुर। यो कहीँ न कहीँ भारतीय जनता पार्टी त केन्द्रमा रहेको पार्टी हो है, तर हामी यता जिताउने जुन पक्षहरू थियो है, जिताउने जसले चाहिँ जिताएर आयो यत्रो वर्षसम्म, जनताले त भोट दिएर जिताएको हो। तर जुन जुन दलहरू गठबन्धनमा थियो, भारतीय जनता पार्टीको गठबन्धनमा थियो, ती दलहरूको नेतृत्वमा कहीँ न कहीँ कमजोरी थियो होला नि त होइन? भाजपालाई दबाउ बनाउन सक्नु पर्थ्यो नि त त्यो समयतिर, दबाउ बनाएको जस्तो कुनै पनि दलले लागेन।
अब होइन, योपालिको विधानसभा चुनावको स्थिति हेर्दाखेरि तपाईँले भारतीय जनता पार्टीकै सन्दर्भमा भन्नुभएको होला होइन, त्यही होला होइन, त्यसमै अब उहाँहरूको घटक दलको कुरा गर्नुभएको।
हजुर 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 हजुर
अब योपालिको अब मैले पनि अब सोसियल मिडियामा विभिन्न भारतीय जनता पार्टीको घटक दलको प्रवक्ताहरूले बोलेकोहरू देख्दैछौँ।
हजुर
त्यसमा चाहिँ के भन्दैछ भन्दाखेरि उहाँहरूले यो पालि चाहिँ हामी घटक दललाई चाहिँ सल्लाह नगरिकन उम्मेदवारहरू दिए।
हजुर
अनि घटक दलहरूमध्येमा जो 2021 को विधानसभामा गोर्खा जनमुक्ति मोर्चा विमल दाजुको नेतृत्वमा रहेको मोर्चाले त 2021 को विधानसभामा त भारतीय जनता पार्टीको त घटक दल थिएन नि त।
हजुर
त्यस समय त विमल दाजुको गोर्खा जनमुक्ति मोर्चाले त आफ्नै उम्मेदवारहरू तिनवटा जग्गामा बोकेको थियो। यहाँ पिटी ओला दाजु दार्जिलिङबाट, नर्बुजी लामा भाइ खरसाङबाट र शुभ प्रधान के अरे हाम्रो डाक्टर रामबहादुर भुजेल हाम्रो कालिम्पोङबाट उठाएका थिए होइन।
हजुर
त्यति बेला 2021मा त भारतीय जनता पार्टीको एलायन्समा थिएन गोर्खा जनमुक्ति मोर्चा, तर यो 26मा आए। तर 2021मा जो जीएनएलएफ पार्टी थियो, सीपीआरएम पार्टी थियो, गोर्खालीग पार्टी थिए, गोरानिमो थिए, सुमेटो मञ्च थिए, यी दलहरूलाई चाहिँ योपालि सम्पर्कमा लिएन या यो चुनावको लागि जुन प्रकारले उम्मेदवारको आवन्टन हुनु त्यो सिट आवन्टन बारेमा चाहिँ कुनै प्रकार सरसल्लाह लिएन भन्ने उहाँहरूको एउटा आपत्ति हामीले देखिरहेका छौँ।
हजुर आपत्ति छ। हजुर हजुर
त्यसले गर्दाखेरि सायद ती अब उहाँहरूको आफ्नो दलहरूले कस्तो प्रकारको निर्णय लिन्छ, किनभने अघि नै मैले भनिहालेँ तपाईँको प्रथम प्रश्नमै कि ती गठबन्धन भारतीय जनता पार्टीका ती गठबन्धन दलहरूले अहिलेसम्म आफ्नो अडान स्पष्ट गरेको छैन।
हजुर
तर काहीँ न काहीँ उहाँलाई दुखेसो भएकोले गर्दाखेरि भोलिको दिनमा हुनसक्छ भारतीय जनता पार्टीलाई सहयोग नगर्ला, त्यो पनि हुनसक्छ, चान्सेस छ, 50-50 छ, या गर्नु पनि सक्ला।
हजुर
गऱ्यो भने के कन्डिसनमा गर्ला त फेरि, त्यो पनि जनताले पनि हेरिरहेको छ। त्यसले गर्दाखेरि आज एउटा मुद्दा जो हाम्रो मुद्दाहरू चाहिँ जुन मुद्दाहरूलाई लिएर नै भारतीय जनता पार्टीलाई जनताले भोट दिएर जिताएका थिए आजसम्म, त त्यो मुद्दाहरूलाई आजसम्म कुनै प्रकारले एड्रेस नगरेकोले गर्दा त्यो मुद्दाहरूलाई सही ढङ्गमा नलगेको कारणले गर्दा त्यो एउटा एक गुनासो छँदैछ। त्यो माथि पनि फेरि त्यसमा यो जुन प्रकारले हाम्रो गठबन्धन दलहरूले भारतीय जनता पार्टीलाई सहयोग गर्ने त उहाँहरूलाई कसै प्रकारले सोधेन, केवल गोर्खा जनमुक्ति मोर्चालाई मात्रै सुटुक्कै सोधेर यो काम गर्यो भन्ने उनीहरूले आरोप लगाइरहेको छ।
हजुर
उहाँहरूको विरोध पनि त्यसमा, विरोधाभास पनि त्यसमा। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीलाई चाहिँ यी कुरोहरूले चाहिँ धेरै ड्यामेज गर्दछ। अब मैले अघि नै भनिहालेँ, त्यो ड्यामेजलाई चाहिँ कसरी कन्ट्रोल गर्छ त्यो चाहिँ भारतीय जनता पार्टीकोले निर्णय लिनु पऱ्यो।
हजुर हजुर हजुर। फेरि उहाँहरूसँग आधार पनि रहेन। अब जस्तै बीजेपीसँग जुन गठबन्धनमा रहेको थियो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी है, यस्तै गोरानी थुप्रै पार्टीहरू छ है। अब उहाँहरू त माउ बिनाको चल जस्तो भएको अवस्थामा छ नि त, किनकि अब आफ्नो स्वयंको दममा चुनाव लड्न सक्ने स्थितिमा पनि देखिँदैन नि त।
एउटा कुरो चाहिँ मलाई पनि अब हेर्नुहोस् है, म कुनै राजनैतिक दलसँग सम्बन्धित पनि छुइनँ, अनि म एउटा न्युट्रल मान्छे हो। अनि आज न्युट्रल मान्छेले जे देख्छ त्यो भन्नु पर्छ होइन।
हजुर
मलाई कसैलाई मैले काखी चेप्नु पनि छैन, कसैलाई नराम्रो भन्नु पनि छैन। तर कहीँ न कहीँ भारतीय जनता पार्टीले भन्दा पनि भारतीय जनता पार्टीभित्रको जनप्रतिनिधि या नेतृत्वले चाहिँ दार्जिलिङ पहाडलाई, डुवर्सलाई र सिलगढीलाई र विशेष गरेर हाम्रो यी क्षेत्रहरू जहाँनिर चाहिँ गोर्खा बहुल्य क्षेत्रहरू छन् मा अलिकति घुँडा मिचाइ गरेको जस्तो भयो।
हजुर
हेर्नुहोस् है, यहाँको पार्टी, राजनैतिक दलहरू, यहाँको नेतृत्वहरू, यहाँको भूमिपुत्रहरूलाई चाहिँ दरकिनार गरेर बाहिरबाट आएर चाहिँ मालिक हुने कोसिस गरिरहेको चाहिँ मैले पनि देखिरहेको छु। त्यो अति दुःख लाग्दो कुरो हो, किनभने जसले त्यस्तो खालके सोच राखेर काम गरेको देखिँदैछ, जो अनुभव पनि देखिन्छ, आभास भइरहेको छ, उहाँले र उहाँहरूले दार्जिलिङ पहाडको न त 86को आन्दोलन देखे, न त 2007को आन्दोलन देखे, न 2013को आन्दोलन देखे, न 2017को आन्दोलन देखे। एकदमै आराम दिनमा आएकाहरू हुन्, जसले यहाँको नारी राम्रो छामेको छैन। पहाडको जनता, तराईको जनता, डुवर्सको जनता र गोर्खा जनता हेर्दा सिधा छ, सिधा पनि छन्, शिष्टाचारी पनि छन्, तर मन दुख्यो भने के गर्छन् त्यो त उहाँहरूलाई थाहा छैन। उहाँहरूले त्यो सिचुएसन भोगेको पनि छैन, देखेको छैन, यहाँ बसेको पनि छैन। र आज योपालि सायद जनताले त्यही प्रकारको निर्णय लिन्छ होला जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो भारतीय जनता पार्टीले काहीँ न काहीँ अहिले भन्दैछ नि, अब क्षेत्रीयवादको कुरा पनि आउँदैछ होइन, रिजनलिजमको। अब क्षेत्रीयवादको त कुरा हुँदैछ, तर यहाँ क्षेत्रीयवाद कसले जोगाउने त? आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामीले क्षेत्रीयवाद जोगाइरहेको छौँ भन्दैछ, तर जोगाएको हो भने पनि उहाँहरू पनि दूषित छ।
हजुर,
किनभने अस्ति ममता ब्यानर्जीले भनिहाल्यो टिकट वितरण गर्दाखेरि कि पहाडको 3टा सिट चाहिँ मैले अनित थापा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छोडेको छु र उनीहरू हाम्रो एलायन्स भनेपछि त उहाँ पनि दूषित भयो। प्योर त होइन नि त, आफ्नो हिसाबले लडेको होइन नि त, होइन? त्यस्तै प्रकारले
उहाँले त भनिरहनु भएको छ सरकारसँग गठबन्धन गरिन्छ भनेर भनिरहेको छ।
हजुर
उहाँले त भनिरहनु भएको छ कि सरकारसँग गठबन्धन गरिन्छ भनेर भनिरहेको छ नि त।
त्यही त, त्यसले गर्दा क्षेत्रीयवादको त कुरा आएन नि त। क्षेत्रीयवाद जोगाउनु हो भने त एक्लै हुनुपर्ने थियो होइन, त्यो पनि भएन त्यतापट्टि। अब भारतीय जनता पार्टी त अब राष्ट्रिय राजनीतिक दल हो। आज जुन प्रकारको स्थितिमा मेरो त आफ्नो जुन पार्टीबाट म जन्मेँ, जुन पार्टीको झन्डामा लपटेर मेरो राजनीति सुरु भयो, त्यो मेरो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF हो।
हजुर
अनि मेरो सुभाष घिसिङज्यू मेरो राजनीतिक गुरु पनि हो, म बारम्बार भन्दै आइरहेको छु। आज त्यो पार्टीलाई, हरियो झन्डालाई जसले 2019मा गएर राजु विष्टज्यूलाई को टिकटको लागि गएको थियो, 24मा गएको थियो, उहाँहरू एलायन्समा थिए, त्यो पार्टीलाई पनि, त्यो हरियो पार्टीलाई पनि, आज त्यो GNLF पार्टीलाई पनि यस्तो जग्गामा लगेर राखिदियो कि भारतीय जनता पार्टीले अब के गर्ने त? क्षेत्रीयवाद बचाउने पार्टीहरूलाई चाहिँ त्यसो गरिदिँदैछ। र अस्ति मलाई मन पनि दुख्यो, जबकि निरज जिम्बा भाइले टिकट पाएन, त्यो पाउनु नपाउनु उहाँको, तर कमसे कम GNLF पार्टीलाई पनि, CPRM पार्टीलाई पनि, गोर्खा लिग पार्टीलाई पनि, अन्य जति पनि भारतीय जनता पार्टीको गठबन्धन दललाई बोलाएर एउटै सभा गरेको भए पनि सायद म सन्तुष्टि हुन्छ होला, मेरो व्यक्तिगत रूपमा म कुनै होइन, तर एउटा पहाडको एउटा नागरिक भएको हैसियतले।
हजुर हजुर हजुर
तर GNLF पार्टीलाई आज यस्तो प्रकारले राख्यो, भोलिको दिनमा गोजमुमलाई पनि राख्छ, अरूलाई त सोध्दै सोध्दैन, अरूलाई पनि त्यस्तै प्रकारको GNLF पार्टीलाई जस्तै अवस्था गरिदियो, CPRM पार्टीलाई, गोर्खा लिग पार्टीलाई, गोरा निमलाई, उसलाई। अन्त यो चाहिँ भारतीय जनता पार्टीको कलकत्ताको लिडरसिपले या दिल्लीको लिडरसिपले गर्नु चाहेको या यहाँको जनप्रतिनिधि र सांसदले गरेको? अब यहाँ त प्रश्न त सांसदमाथि ज्यादा उठ्दैछ नि त, उहाँहरूले पनि सांसदहरूलाई नै चाप्दैछ।
हजुर
भारतीय जनता पार्टीभित्र नै असन्तुष्टि भएका नेतृत्वहरूले, कार्यकर्ताहरूले पनि सिधै नामै काट्दैछ उहाँहरूको सांसदको।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई जुन दिन त्यो उयो हुँदाखेरि हरियो झन्डा, GNLF party र सुभाष घिसिङ उहाँको अनुहार आयो क्या। आज सुभाष घिसिङको नाम मेटाउने, आज हरियो झन्डालाई मेटाउने, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLFको नाम मेटाउने प्रयास त गरेको होइन भारतीय जनता पार्टीले या विशेष व्यक्तित्वहरूले त्यसभित्रको। अनि मलाई त्यो दिन बेलुका दुःख लागेको थियो, किनभने मैले अघि नै भनेको मेरो राजनैतिक जन्म नै त्यही पार्टीबाट भएको।
अच्छा, भारतीय जनता पार्टीमाथि त जनआक्रोश छँदैछ है। अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी छ जसले आफ्नो उम्मेदवार दिइसकेको छ, बीजेपीले पनि दिइसकेको छ। अब तपाईँ यी दुईवटा दुईवटा दलको सिद्धान्तसँग तपाईँ कहीँ न कहीँ तपाईँको विचार त मिल्दै मिल्दैन होइन, बीजेपी र भागो प्रमुखको उहाँहरूको नीतिसँग तपाईँ सन्तुष्ट त छैन भनेपछि अब यो के हो, कस्तो हुनुपर्ने हो तपाईँको विचारमा चाहिँ?
होइन, मेरो चाहिँ यस्तो हेर्नुहोस्, अहिलेको वर्तमान स्थिति र हाम्रो मुद्दालाई जति मुद्दाहरू थियो, हाम्रो मुद्दाहरूलाई भारतीय जनता पार्टीलाई त हामीले जिम्मा दिएको हो नि त।
हजुर हजुर हजुर
बेसक म 2019मा उहाँहरूसँग थिएन, 2021मा पनि म थिइनँ, 2024मा त मैले सांसद राजु विष्टलाई एउटा सहयोगको निम्ति अपिल गरेको नि, मैले दिएको नि, त्यति बेला म कङ्ग्रेसको जेनरल सेक्रेटरी थिएँ नि होइन।
हजुर
तथापि 2086देखि अहिलेसम्म हामीले यही मुद्दाको निम्ति नै आएर अन्तमा गएर भारतीय जनता पार्टीलाई 2009देखि त म थिएँ, 2009को चुनावमा थिएँ, 2014कोमा थिएँ, 2016मा पनि म थिएँ।
हजुर
त्यसले गर्दाखेरि दिएको हो नि त होइन। तर यो भारतीय जनता पार्टीले चाहिँ यो काम नगरिदिँदा चाहिँ के हुँदो भयो भने एउटा असन्तुष्टि फैलिरहेको छ।
हजुर
त्यसले गर्दाखेरि म आज तपाईँले मेरो व्यक्तिगत प्रश्न, मेरो विचार राख्नु भन्नुभयो र त्यसले गर्दाखेरि चाहिँ कहीँ कतै यो चुनाव भन्नु अगाडि केही न केही हुन्छ कि ठोस काम 11वटा जातिको लागि या यो स्थायी के अरे सम्भव त अब के कोड अफ कन्डक्ट लागेपछि त्यो त पाउँदैन हेर्नुहोस् होइन।
हजुर अझै पनि सम्भव छ। हजुर
कोड अफ कन्डक्ट त लागिसक्यो, अब चुनाव आचार संहिता त लागिसक्यो।
चुनाव आचार संहिता त लागु भइसकेको छ। हजुर हजुर
अब त्यो चुनाव आचार संहिता लागेपछि त यो सब त हुँदै होइन।
हजुर
अब प्रधानमन्त्री नरेन्द्र मोदीज्यू या अमित शाहज्यू या कोही पनि सिलगढीमा आएर या दार्जिलिङमा आएर बोल्दैमा त मान्छे उयो हुँदैन हेर्नुहोस् अब होइन।
हजुर
भारतीय जनता पार्टीको आफ्नो दलको मण्डलहरू भए पनि मुनिको कार्यकर्ता भए पनि अर्को एउटा अर्गनाइजेसन छ, उसले काम पनि गरिरहेको छ। उनीहरूले काम गर्दा गर्दै पनि यो भारतीय जनता पार्टीमाथि सायद दार्जिलिङ पहाड तराई डुवर्सले त्यति भरोसा गर्दैन होला योपालि। कारण मेरो पनि व्यक्तिगत विचार त्यही हो।
हजुर
त्यसले गर्दा मेरो विरोधिता त्यहाँ छ भारतीय जनता पार्टीको।
हजुर
अब भागो प्रमो भनेको आज भागो प्रमो टिएमसीको एलायन्स नभइकन, टिएमसीको नबसिकन क्षेत्रीयवादलाई बचाएर एक्लै लडेको भए सायद त्यति बेला म सोच्थेँ होला।
हजुर
बेसक त्यो म पार्टीमा नगए तापनि यी उम्मेदवारहरूलाई मैले आह्वान गर्थेँ होला। मेरो पनि कतिजना समर्थकहरू छ, मलाई पनि फलो गर्नेहरू छ, उहाँहरूलाई मैले भन्ने गर्थेँ होला योपालि फल्ना फल्नालाई भोट दिनु भनेर म भागो प्रमोलाई भन्ने थिएँ होला। तर भागो प्रमो स्वयं पनि दूषित छ, अघि नै भनिहालेँ टिएमसीसँग।
हजुर
तर मेरो चाहिँ के हो भन्दाखेरि विरोधिता या मेरो दूरी भारतीय जनता पार्टीसँग त छँदैछ मुद्दाको कारणले गर्दाखेरि, साथसाथै टिएमसीसँग पनि भएकोले गर्दाखेरि अब भागो प्रमोसँग त अब मिल्नु भएन, मैले त भन्नु भएन, किनभने उहाँहरू एलायन्समा छ अब टिएमसीको, र यो दुई पार्टी अलिकति टाढै भयो।
हजुर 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 हजुर
अब जहाँसम्म यहाँनिर तेस्रो शक्तिको कुरा आउँदैछ दार्जिलिङमा, खरसाङमा, यो कालिम्पोङमा अनि मधेसको हाम्रो सिलगढीमा, मतिगढा नक्सलबाडीमा, मादेरी हाटमा, कालचिनीमा, नगरकटामा, मालबजारमा, यो 8-10 वटामा त्यो आउँदैछ।
हजुर
अब त्यसमा यो तेस्रो शक्तिले कस्तो प्रकारको भूमिका निर्वाह गर्छ त्यो पनि आउँदो दिनहरू, किनभने नोमिनेट हजुर
हजुर यसको नेतृत्व तपाईँले गरिरहनु भएको छैन, त्यसो त्यो थर्ड फ्रन्टको नेतृत्व तपाईँले गरिरहनु भएको छैन?
होइन, मैले त गरेको छुइनँ। हेर्नुहोस्, मैले नेतृत्व गर्ने कुरा होइन, तर यति चाहिँ हो, विचारधारा मिलेकोले गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले बातचित गर्नको निम्ति बोलाउने गर्थे र म पनि जान्थेँ।
हजुर हजुर हजुर
यो 9 महिना अगाडिदेखिको कुरो हो। र यसमा अब तलबाट अन्य हाम्रो गोर्खाहरू मात्रै नभए अरू पनि छ। कमसेकम त्यो तेस्रो फ्रन्ट जो छ, तेस्रो शक्ति जो छ, त्यसले त सायदै 41वटा विधानसभा क्षेत्रमा नर्थ बेङ्गालकोमा उठाउँदै होलान् आउट अफ 54 मा।
हजुर
तर अब त्यसमा सरसल्लाह लिनको निम्ति या केही गर्नको निम्ति मलाई बोलाइन्छ, तर त्यहाँ त्यो पनि त्यो अलिकति पर जाउँ र आज हाम्रो जग्गाको कुरा गरौँ, दार्जिलिङ पहाड, यहाँ पनि एउटा त्यो बाहेक त्यो ठुलो शक्ति बाहेक, तेस्रो शक्ति ठुलो बाहेक यहाँ पनि दार्जिलिङ पहाडमा, दार्जिलिङ कालिम्पोङ खरसाङमा एउटा सेतो तेस्रो शक्ति यहाँ आइरहेको छ, उहाँहरूलाई बातचित चलिरहेको छ।
शक्ति हजुर
तर उनीहरूको भूमिका के रहन्छ एक हो। अनि त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका त्यो तेस्रो शक्तिसँग इन्डियन गोर्खा जनशक्ति फ्रन्टको के तालमेल रहन्छ अनि कस्तो प्रकारको उहाँहरूले परिवर्तन चाहनेहरूले चाहिँ आफूलाई परिवर्तित गरेर आइजिएफ र यी सबै समूह मिलेर चाहिँ क्यान्डिडेट एउटा उम्मेदवार दिन्छ, त्यसमा निर्भर गर्छ अब।
हजुर हजुर
किनभने अहिलेको जुन मैदानमा आएकोमा 2 महिना अगाडि नै भागो प्रमुखले आफ्नो क्यान्डिडेटहरू घोषणा गरेका थिए। अनि उहाँहरू सबै जसलाई पनि गरे उहाँहरू सबै भूमिपुत्रहरू हुन्, पहाडकाहरू हुन्। अनि आज भागवले के अरे भारतीय जनता पार्टीले पनि उहाँहरूले पनि गरे, त उहाँहरू पनि यहाँकै भूमिपुत्रहरू हुन्। तर भारतीय जनता पार्टीले जुन प्रकारको कमजोर उम्मेदवारहरू दिए नि, हेर्दा कमजोर छ नि, सोनाम लामा भाइ मेरो व्यक्तिगत, उहाँलाई त्यत्रो विधानसभा क्षेत्रको मान्छेले चिन्ला?
हजुर
आज भरत छेत्रीज्यूलाई त्यत्रो कालिम्पोङको डल्ले चिन्ला, भुटानको बोर्डरसम्मले चिन्ला, सिक्किमको बोर्डरसम्म चिन्ला, चाइनाको बोर्डरसम्मकोले चिन्ला उहाँलाई? त्यो पनि छ। अब यहाँनिर गोर्खा जनमुक्ति मोर्चालाई दिएको छ, नमन भाइलाई दिएको छ, होइन?
हजुर
त्यो त मेरै समष्टिभित्र पनि पर्नुहुन्छ। त्यसले गर्दाखेरि कमजोर क्यान्डिडेटहरू पनि दिएको छ भारतीय जनता पार्टी।
हजुर
र अब यी कुरोहरूलाई दिएर अब भागो प्रमुखको पनि उम्मेदवारलाई हेरेर र आज पहाडमा पनि परिवर्तन आउनुपर्छ, बङ्गालमा परिवर्तन आउनुपर्छ भनेर भाजपाले भनिरहे तापनि दार्जिलिङ पहाडमा अर्को स्थिति चाहिँ अर्को परिवर्तन आउनुपर्छ भन्ने कारण चाहिँ भागो प्रमुखलाई पनि जानु हुँदैन, बीजेपीलाई पनि जानु हुँदैन
अच्छा, विकल्प चाहिँ को हो?
भनेर चाहिँ यहाँनिर परिवर्तनको लहर आइरहेको छ। त्यसबेला अब फेरि भारतीय जनता पार्टीले जस्तो कमजोर उम्मेदवार दिने त, त्यसो भने त फेरि भागो प्रमुखले जित्छ, होइन?
हजुर
उहाँहरूलाई सजिलो पर्छ। आज जसरी बीजेपीको क्यान्डिडेट दिँदाखेरि भागो प्रमुखलाई त एकदमै सजिलो परिरहेको छ नि। तर अब आइजिजिएफ र तेस्रो शक्तिले कस्तो प्रकारको निर्णय लिएर उम्मेदवार दिन्छ त्यसमै निर्भर हो।
त्यसमा निर्भर गर्छ है। हुन्छ सर है, अब तपाईँहरू अब थर्ड फ्रन्टप्रति नै तपाईँको सायद विशेष चासो होला होइन?
हेर्नुहोस्, अब यस्तो कुरो हो र एउटा कुरो चाहिँ अब तपाईँले थर्ड फ्रन्टको कुरा गर्नु, अब तेस्रो शक्ति भनौँ, फ्रन्ट नभनौँ, तेस्रो शक्ति है।
हजुर
तर यसमा बिचमा फेरि अहिले हिजोदेखि फेरि निर्दलीय उम्मेदवारहरू पनि उठ्ने भन्दैछ, सुन्दैछौँ, नामहरू पनि आउँदैछ।
हजुर हजुर उठिसकेको छ, उठिसकेको छ, दुई तिन जग्गाबाट उठिसकेको छ।
हजुर, होइन, एकजना त उठिसकेको छ हाम्रो खरसाङबाट सुमेन्द्र तामाङ, होइन?
हजुर सुबिना तामाङ। हजुर
र अन्य पनि उठ्ने कुरा सुन्दैछौँ हामी खरसाङबाट अझै, अनि कालिम्पोङबाट पनि।
हजुर
हेर्नुहोस् है, अनि विगतको चुनावहरूमा जतिजना पनि चाहे लोकसभामा होस् चाहे यो विधानसभाहरूमा जो निर्दलीय उम्मेदवारहरू उठेको छ उनीहरूले 2000 भोटभन्दा ज्यादा कसैले पनि पाएको छैन।
हजुर
हेर्नुहोस्, 2000भन्दा कम्ती नै पाएको छ। तर निर्दलीय उम्मेदवार उठेर अहिलेको परिवर्तन मागिरहेको भोटलाई काटेर चाहिँ कहीँ कतै त्यो निर्दलीय उम्मेदवारहरू चाहिँ कसैको प्रपञ्चमा परेर, कसैको इसारामा परेर, कसैको रिमोट कन्ट्रोलमा या कसैको आशीर्वादमा उठेको त होइनन्,
अच्छा, शङ्का लाग्छ तपाईँलाई?
होइन? शङ्का त लाग्छ नि, किन चुनावमा त हामीले देखेको नि त, हामीले पनि कोही बेला इन्डिपेन्डेन्ट उठाइदिने हुने नि। अब आज त म कुनै पार्टीमा छुइनँ त्यो भनेको, इन्डिपेन्डेन्ट उठाइदिन्छु किन भोट काट्यो भने हाम्रो पार्टीले जित्नु पऱ्यो, हाम्रो क्यान्डिडेटले जित्नु पऱ्यो। त्यस्तै प्रकारले अहिले उहाँहरूको मौलिक अधिकार हो, नउठ्नु भनेको होइन, मैले उहाँहरूको उठेकोमा विरोध गरेको होइन। तर उठेर फेरि पनि भागो प्रमलाई नै फाइदा भयो भने, फेरि पनि गएर बीजेपीलाई फाइदा भयो भने चाहिँ किन चाहिँ उठ्नु फेरि?
हजुर
उहाँहरूको विरोधिता चाहिँ कसकोमा? तेस्रो शक्तिलाई या परिवर्तन चाहनेहरूको विरोधमा हो भने चाहिँ उहाँहरू उठ्दा हुन्छ, तर परिवर्तन चाहनेहरूको फेभरमा हो भने त इन्डिपेन्डेन्ट नउठ्नु पर्ने हो। म त यहाँ चाहन्छु ट्रायङ्गुलर फाइट होस्, बीजेपी, भागो प्रमो र आइजिजे प्लस तेस्रो शक्ति भएर ट्रायङ्गुलर। तर इन्डिपेन्डेन्ट उठाउँदाखेरि चाहिँ त्यो इन्डिपेन्डेन्टले जित्नु चाहिँ जित्ने होइन, नेपाल होइन है, बालेन शाहको जग्गा होइन है यो। अब बालेन शाहले पनि इन्डिपेन्डेन्ट जिते पहिला त्यो उयसमा के अरे नेपाल काठमाडौँको मेयरको पदमा, तर यहाँ होइन नि त्यस्तो, नेपालको हेरेर त यहाँ चल्दैन नि यहाँ।
नगरपालिका महानगर। हजुर
त्यसले गर्दाखेरि चाहिँ अब इन्डिपेन्डेन्ट चाहिँ उठेर चाहिँ कसैको भोट काटेर चाहिँ कसैलाई जिताउनुको लागि, भागो प्रमलाई जिताउनुको लागि, बीजेपीलाई जिताउनुको लागि त उठेको होइन।
हजुर
म त शङ्का गर्दैछु अब, किनभने शङ्का गर्ने पनि जग्गा छ। मैले नराम्रो भनेको होइन उहाँ ती भाइहरूलाई, ती साथीहरूलाई। र भोलि उठ्नेको पनि नामहरू अझै अहिले दुई तिनजनाको नाम देख्दैछु, म त धेरैवटाको सुन्दैछु होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ म त उहाँहरूलाई नम्र निवेदन गर्छु, तपाईँहरूले उम्मेदवार दिनुभन्दा अगाडि बरु परिवर्तन जसले चाहँदैछ ती समूह, ती पार्टीमा तपाईँहरू सम्मिलित भइदिनुहोस्, ताकि तपाईँको भोट कटाइले गर्दाखेरि भोलि तपाईँले मन नपराइरहेको पार्टी, तपाईँले मन नपराएको व्यक्तित्वहरू चाहिँ फेरि पनि आयो भने त गल्ती त तपाईँहरूको हुन्छ नि त भोट काटेर। त्यसले त्यो हो। अर्को कुरो म तपाईँलाई अलिकति
हुन्छ हजुर, थप्नुहुन्छ।
थप्दा हुन्छ होला। योपालि अब खरसाङमा चाहिँ के भयो भन्दाखेरि यो कुरो कसैले पनि भनेको छैन, हेर्नुहोस्, अनि भन्न चाहँदैन पनि। खरसाङमा चाहिँ 43 वर्ष भयो कि हाम्रो गोर्खा जातिको क्षेत्री बाहुन सम्प्रदायबाट एमएलए भएको छ, 43 वर्ष भयो, 43 वर्ष भयो।
अच्छा,
तर योपालि चाहिँ खरसाङमा कुनै उम्मेदवार पनि क्षेत्री बाहुनको देखेको छैनौँ।
हजुर,
अब सोनाम पनि तामाङ, के अरे हाम्रो अमर लामा सर पनि तामाङ, जो क्यान्डिडेटहरू आउँदैछ ऊ पनि तामाङ, हिजो इन्डिपेन्डेन्ट उठ्ने सुमेन्द्र तामाङ पनि ऊ पनि तामाङ, र अर्को जो जो पनि उठ्दैछ अन्य जातबाट उठिरहेको देख्दैछौँ।
अमर लामा सर, हजुर
तर अहिलेसम्म चाहिँ तपाईँले हेर्नुहोस्, जेलेपको पालोदेखि अहिलेसम्म खरसाङ विधानसभा क्षेत्रमा चाहिँ 43 वर्ष लाग्यो हाम्रो गोर्खा जातिको क्षेत्र खस समुदायहरूबाट नै जनप्रतिनिधि थिए।
हजुर
तर योपालि ब्रेक भयो, फेरि त्यहाँ ब्रेक भएको छ है। तर यो ब्रेक भएकोले गर्दाखेरि कहीँ न कतै फेरि खस समुदायबाट इन्डिपेन्डेन्ट उठ्ने एउटा सुन्दैछौँ नि फेरि,
अच्छा,
होइन? उहाँहरूको एसोसिएसनबाट होइन, खस सम्प्रदायको एसोसिएसनबाट होइन, त्यो जातिबाट उठ्ने एउटा इन्डिपेन्डेन्ट त्यो जो उठ्दैछन् उहाँ कहीँ न कहीँ गएर कुनै न कुनै राजनैतिक दलका थिए अनि आज पनि छन्, र उहाँले चाहिँ त्यो राजनीतिक दलबाट राजीनामा दिएर चाहिँ उहाँ फेरि इन्डिपेन्डेन्ट भएर उठ्ने पनि एउटा होइन, त्यो एउटा 43 वर्षको जुन लिगेसी छ खस जातिको, उहाँहरूलाई मेन्टेन गर्नुको लागि उहाँ पनि त्यो पनि उठ्ने सुन्दैछु।
हजुर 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 हजुर
अब त्यो तपाईँहरूलाई चाहिँ अगाडि भनिदिइहालेको
हजुर। यो त साम्प्रदायिक भएन सर, अनि किनकि यहाँ त हाम्रोतिर कोही छैन, के राई के गुरुङ तामाङ मगर त्यस्तो त केही छैन नि सर। यहाँनिर त हामी त सबै एक भएर बसेको छौँ
होइन नि। यस्तो हेर्नुहोस्, अहिले भारतमै नै
यहाँ त। हजुर, त्यस्तो त कुनै पनि म्याटर गर्दैन नि तपाईँको कि यहाँबाट राई उठे, यहाँबाट तामाङ उठे, यहाँबाट गुरुङ, त्यस्तो त केही म्याटर गर्दैन।
होइन म्याटर गर्दैन, होइन नि, हेर्नुहोस् म्याटर गर्दैन थियो।
हजुर हजुर
हामी यति साह्रो पहाडमा मिलेर बसेका छौँ, यो खालके दूषित पानी, त्यो खालके दूषित हावा मधेसबाट आएको है।
हजुर
अहिले भारतको अन्य जग्गामा हेऱ्यो भने धर्मको राजनीति चल्दैछ नि त।
हजुर
योपालि बङ्गालमा हेऱ्यो भने हिन्दू भर्सेस मुस्लिम, कसले जन्माएको?
हजुर
हामीले जन्माएको? हामीभन्दा डरलाग्दो डरलाग्दो बुद्धिजीवी भएको नेताहरूले जन्माएको हो किन? धर्मको राजनीतिले अहिले जग्गा पाइरहेको छ चुनावको राजनीतिमा, हो किन भन्नुहोस् त? अनि यो जात जातको राजनीति पनि कसले जन्माएको? हामीले जन्माएको? हामी त एकदम मिलेर बस्नेको जाति हो नि। हाम्रोमा त कुनै प्रकारको त्यस्तो खालको भेदभाव थिएन, तर अहिले चुनावमा आउँदा चाहिँ यो भेदभाव सृष्टि भयो, धर्मको राजनीति भयो। आज कालिम्पोङमा पनि कहीँ न कतै कहीँ कतै त्यहाँनिर पनि एउटा क्रिस्चियनिटी भर्सेस हिन्दू भन्ने खालको कुरो पनि जन्मिरहेको छ अहिले, हेर्नुहोस्। अन्त यो हामीले जन्माएको, हाम्रो बिचबाट जन्मेको, हाम्रो यहाँका नेताहरूले जन्माएको हो होइन नि, यहाँको उसले जन्माएको। मैले जे देखेँ त्यही भनिदिएको, हेर्नुहोस् कतिजनालाई थाहा।
हजुर
तर यो जन्माउने के छ, विष हालिदिने मान्छे चाहिँ तलबाट आउँछ, फेरि विष हालिदियो, अब बाहिरबाट आउँछ, विष हालिदिएर जान्छ, झगडा चाहिँ यहाँ हुन्छ, हेर्नुहोस्।
अच्छा,
त्यसले गर्दाखेरि योपालिको चुनावमा चाहिँ तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने धर्म पनि नहेरौँ, जात जात पनि नहेरौँ, तर हाम्रो उम्मेदवारले, कुन उम्मेदवारले चाहिँ हाम्रो यहाँको पहाडको तराईको डुवर्सलाई चाहिँ प्रतिनिधि गरेर भोलिको दिनमा हाम्रो आवाजलाई, जनताको आवाजलाई चाहिँ सठिक जग्गामा लान्छ, त्यो व्यक्तिलाई चुनौँ न, त्यो उम्मेदवारलाई चुनौँ न।
हजुर,
तर तपाईँले भन्नुभयो नि अब हाम्रोमा त त्यस्तो खालको कुनै प्रकारको दुर्व्यवहार छैन, त्यस्तो खालको विषाक्त सोच छैन।
छैन। हजुर हजुर
तर त्यो विषाक्त सोच, नराम्रो सोच कसले हालिदिँदैछ? बाहिरबाट आएर हालिदिँदैछ यो सबै कुरोहरू। आज त यहाँनिर त सानो सरस्वती पूजा गर्दाखेरि पनि राजनीति भइसकेको छ। त्यसले गर्दाखेरि धर्म एक जग्गा हो, जात जाति गोष्ठी एक जग्गा हो, तर चुनाव अर्कै जग्गा हो जनप्रतिनिधि छान्दाखेरि। किनभने आज तामाङले तामाङलाई भोट हाल्नुपर्ने, अनि राईले राईलाई हाल्नुपर्ने होइन, अनि खस जातिले खस जातिलाई हाल्नुपर्ने, नेवारले नेवारलाई हाल्नुपर्ने हो भने त भोलिको दिनमा त हेर्नुहोस् यो हामी कुन चाहिँ 21औँ शताब्दीमा आएर यस्तो हीन भावना लिएर चाहिँ राजनीति गर्नु चाहिँ उचित होइन।
हुन्छ सर, है कञ्चनजङ्घा 360लाई समय दिनुभयो है। अब यो नोमिनेसन भरेपछि सायदै सबैले नोमिनेसन भरेर उम्मेदवार खडा भएपछि अझै गर्मगर्मी होला है। फेरि तपाईँसँग आउने नै छौँ राजा है, यो राजनीतिक चर्चा लिएर। फेरि त्यो समयसम्म तपाईँको पनि कुनै टेक होला सायद होइन, कुनै टेक लिनुहुन्छ होला। फेरि भेट्ने सर। Thank you sir.
हुन्छ, मेरो अवश्य टेक हुनेछ। हवस्।